जस्तो आहार त्यस्तै व्यवहार। आहार पवित्र भए व्यवहार पवित्र हुन्छ, आहार पवित्र भएन भने व्यवहार पवित्र हुँदैन। किन सिंह आक्रामक हुन्छ त? उसको आहार हेर्नुहोस् न। के सम्झाउनु भयो तपाईँले, के गर्नुभयो तपाईँले झारफुक, एउटा चिज परिवर्तन भएन भनेपछि गुरुले के भनेछ भने त्यहाँ बाबुलाई चुरोट छुटाउनका लागि त पहिला मैले पनि त चुरोट छोड्नु पर्यो, यो 7 दिनमा मैले चुरोट छोडेँ, अब म चुरोट छुटाउँछु भनेर भनेछ।
सो प्रभु, हामीले कुरा गर्दै गर्दाखेरि होइन, धेरै धेरै हामीले चाहिँ अलिकति वयस्क खालको अलिकति व्यवहारमा परिसकेको खालको कन्भर्सेसनहरू अलि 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 बढी जोडिरहेको छौँ नि त होइन। सायद त्यो हाम्रो उमेरको हिसाबले पनि होला त्यो चिजहरू होइन, अलि व्यवहारिक चिजहरू, सक्सेसका कुराहरू, सफलता उन्मुख कुराहरू, सङ्घर्षका कुराहरू हामीले बेसी जोडिरहेको छौँ नि त। एउटा चाहिँ के भने आजकलको टर्म्समा एकदमै रिलेटेड भनेको बालबच्चा। हामी पनि हिजो बच्चा थियौँ, आज यत्रो भयौँ, भोलि हाम्रो बच्चा हुन्छन् अथवा तपाईँको भइसक्यो, भोलि उनीहरू फेरि हाम्रो रेन्जमा आउँछ। त्यो एउटा त जेनेरेसन ट्रान्सफरको कुरा त निरन्तर रूपमा चलिरहन्छ नि त होइन, चलिरहन्छ।
छ
आजको मेन इस्यु भनेको बच्चाहरूलाई सही मार्गमा कसरी लाउने, बच्चाहरूलाई कसरी जोगाउने, बच्चाहरूलाई कसरी जोगाउने एकदमै धेरै छ क्या।
गलत मार्गमा लाग्ने, लागु औषध दुर्व्यसनीहरूमा फस्ने,
एउटा लागु औषधिको एउटा औषधको एउटा पाटो भयो, सङ्गतका कुराहरू भयो, उनीहरूको चाहिँ एभ्रिथिङ क्या, उनीहरूले सिक्ने संस्कारदेखि बोलीचालीदेखि धेरै चिजहरू कन्ट्रोल गर्न प्यारेन्ट्सहरू चाहिँ एकदमै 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 उनीहरू चाहिँ फ्रस्ट्रेट छ क्या।
साथी सङ्गतका कुराहरू रहे, धेरै
कति मान्छेहरू त एकदम फ्रस्ट्रेट छ मान्छेहरू।
छ
मान्छे आफ्नो फ्युचरभन्दा पनि बच्चाको फ्युचर लिएर मान्छे चिन्तित छ।
चिन्तित छ।
आफूले के एचिभ गर्ने भन्ने उमेरमा चाहिँ मेरो बच्चाले भोलि मेरो उमेरमा के एचिभ गर्ला भन्ने कुराहरूले मान्छे एकदम टेन्सनमा छ आजको दिन। बच्चा र एउटा अभिभावकको सम्बन्ध, अभिभावकत्व भनिन्छ नि, प्यारेन्टिङ, यो चिजहरू कसरी रिलेटेड छ, के फिल गर्नुहुन्छ हजुरले?
जीवनको सबैभन्दा पहिलो पाठशाला भनेको घर हो र जीवनको सबैभन्दा पहिलो गुरु भनेको आमा र बाबा हो, अनि बल्ल स्कुलहरू हो। र पहिलो पाठशाला घर र पहिलो गुरु आमा र बाबा नै हाम्रो सर्वोपरि हुन्। र त्यो आमा र बाबाले हामीलाई कुन तरिकाले संस्कार संस्कृति दिन्छन् भन्ने कुराले महत्त्वपूर्ण राख्छ र अर्थ राख्छ जीवनमा। आमा र बाबा नै गलत मार्गमा लाग्यो भने तपाईँको सन्तान कहिले पनि सही मार्गमा लाग्दैनन्। अहिले तपाईँले भनेको कुरा अक्सर के छ, आमा र बाबाले चाहिँ सही नगर्ने। उदाहरण दिउँ, आफू टिकटक बनाउने, आफू भिडियो हेर्ने, आफू 11-12 बजेसम्म मोबाइल हेर्ने, अनि मेरो छोराले मोबाइल हेऱ्यो, मेरो छोरीले मोबाइल हेऱ्यो भनेर यसलाई अटिजम भयो कि, यसलाई समस्या भयो कि, यसलाई के भयो, मोबाइल मात्रै हेर्छ भनेर औषधि गर्न लैजाने। अरे पहिला आफ्नो बानी सुधार न। आफ्नो बानी सुधारेपछि सन्तानको बानी सुध्रिन्छ। म एउटा सानो उदाहरण दिन्छु। एउटा स्कुल पढ्ने बच्चा चुरोट खान थालेछ। त्यो आमाले एक दिन देख्नुभएछ, अनि केही दिनसम्म आमाले वाच गर्दै जाँदा निरन्तर निरन्तर छोराले चुरोट खाएको देखेपछि आमालाई बहुत चिन्ता भएछ। बहुत चिन्ता भएपछि आमाले औषधि गर्नुभयो, डक्टर कहाँ लैजानुभयो, अहम बानीमा परिवर्तन भएन। त्यसपछि कसले भन्दैछ, एक दिन धामी छन् नजिकै, त्यो धामीले फुकफाक गर्यो भने चाहिँ सन्चो हुन्छ, अनि बच्चाले मान्छन्, मन मारिदिन्छन् त्यतातिर भनेछ। अनि उसले बिहानै धामी कहाँ लिएर गएछन्, होइन, फुक्ने कहाँ लिएर गएछन्। गइसकेपछि समस्या के हो, सधैँ चुरोट खान्छ गुरु, यसले चुरोट छोड्ने भएन, स्कुल पनि जान मन गर्दैन, यो त लागु औषधको दलदलमा फस्ने भयो भनेर साधुलाई भनेछ। यसलाई चुरोटप्रति फर्केरै नहेर्ने गरी मन मारिदिनु पर्यो भनेछ। अनि साधुले नजिक के अरे त्यो फुक्ने मान्छेले धामीले नजिकै बोलाए। नजिकै बोलाएर उसलाई के भनेछन् भने, बाबु चुरोटले त स्वास्थ्यलाई हानि गर्छ, हाम्रो भित्रभित्र फोक्सो कलेजो खाइदिन्छ, चुरोट खाने होइन, चुरोट तिमीले खान्छौ, तिमीलाई चुरोटले खान्छ भनेर यति सम्झाएर ल 7 दिनपछि आउनु भनेर पठाइदिएछ। आमाले आश्चर्य मान्नुभयो। अनि आमाले सोध्नुभयो, गुरु यो कुरा त मैले पनि सम्झाएको थिएँ त मेरो बाबुलाई, तपाईँसँग आएपछि त अलिक केही नयाँ कुराहरू सिकाउनु होला, उसलाई यो बानीबाट परिवर्तन गर्नु होला भन्ने पो सोचेको त मैले भनेर भन्नुभएछ। ल 7 दिनपछि आउनु, बाँकी कुरा 7 दिनमा गरौँला भनेर पठाइदिनु। 7 दिनसम्म परिवर्तन भएन बानीमा। फेरि आमाले लिएर जानुभयो। अनि गुरुले सोधे, केही परिवर्तन भयो? खानै छोडेन। के सम्झाउनु भयो तपाईँले?
के गर्नुभयो तपाईँले झारफुक, एउटा चिज परिवर्तन भएन भनेपछि गुरुले के भनेछ भने त्यहाँ बाबुलाई चुरोट छुटाउनका लागि त पहिला मैले पनि त चुरोट छोड्नु पर्यो, यो 7 दिनमा मैले चुरोट छोडेँ, अब म चुरोट छुटाउँछु भनेर भनेछ। योबाट सिक्नुपर्ने सन्देश हरेक अभिभावकले के हो भने आफूले चाहिँ गर्ने नगर्ने चिज गर्ने अनि आफ्ना छोराछोरी चाहिँ सही मार्गमा लाग्छन् त। जसरी एउटा धामीले समेत, एउटा फुक्ने मान्छेले समेत आफूले चुरोट नछोडिकन अरूलाई सम्झाउन सकेन, अरूलाई त्यो दलदलबाट बाहिर निकाल्न सकेन भने तपाईँ स्वयं दलदलमा हुनुहुन्छ, तपाईँ जाँड खानुहुन्छ, रक्सी खानुहुन्छ, तपाईँ चुरोट बिडी खानुहुन्छ, तपाईँले परिवारको छोराछोरीको अगाडि झगडा गर्नुहुन्छ, मोबाइल चलाउनुहुन्छ, तपाईँले अन्य कुराहरूमा आफूलाई बच्चा बच्चीको अगाडि राखिरहनु भएको छ भने तपाईँका छोराछोरीहरू कहिले पनि सही मार्गमा हुँदैनन् है। यो कुरा हरेक अभिभावकले थाहा पाउने। त्यसैले मैले भनेको हाम्रो सन्तानको सबैभन्दा पहिलो पाठशाला घर हो र पहिलो गुरु आमा र बाबा हुन्। यी दुवै चिजले राम्रो सन्देश, राम्रो संस्कार सिकाउन सक्यो भने सन्तान सही संस्कारमा जान्छन्। त्यसैले हामी पहिला परिवर्तन हुनु पर्यो। बाख्रा पाठालाई पछाडिबाट लट्ठीले धपाइन्छ, तर मान्छेलाई पछाडिबाट होइन, मान्छेलाई अगाडिबाट धपाइन्छ। तिमीले राम्रो गर्यो भने तिम्रो सन्तान राम्रो हुन्छन्, तिमीले नराम्रो गर्यो भने तिम्रो सन्तान कहिले पनि नराम्रो हुँदैनन्। त्यसलाई आफूले राम्रो गरेर देखाऊ अनि बल्ल सन्तान सन्तति सही मार्गमा लाग्छन्। यति हो गुरु आजको आवश्यकता।
जस्तो दुर्व्यसनीको कुरा पनि छ नि त, एकदमै धेरै दुर्व्यसनले पनि एकदमै एकदमै धेरै प्रभाव पारिरहेछ। जस्तो दुर्व्यसनी भयो, त्यसरी कस्तो चिज खाने कस्तो नखाने भन्ने चिजहरू।
लागु औषध दुर्व्यसनीको त समस्या अहिले धेरै जस्तो लाग्छ मलाई। हरेक युथ जेनेरेसनले सुन्नुपर्ने कुरा हो यो। म छोटोमा बताइदिन्छु मैले जानेको कुरा है, सबैलाई मन नपर्न पनि सक्ला, मेरो अनुभव। एक दिन एकजना सन्तले कहीँ यात्राका लागि सत्सङ्गका लागि निस्किनु परेछ अनि आफ्नो ड्राइभरलाई भन्नुभएछ, ड्राइभर गाडी रेडी बनाऊ, अब हामी फलानु ठाउँको यात्राका लागि निस्किनुपर्छ। ड्राइभरले गाडी रेडी बनायो, सन्तलाई लिएर गुरुलाई लिएर ड्राइभर अगाडि बढ्यो। अलि अगाडि गएपछि ड्राइभरले भनेछ, गुरुदेव गाडीमा तेल छैन, तेल हाल्नु पर्यो भनेछ। त्यसो भए यहाँ अगाडि अर्को एउटा पेट्रोल पम्प छ, त्यहाँ गएर तेल हाल नि त, ल त्यही बाटो हिँड भनेछ। अनि ड्राइभरले भन्छ, नाइ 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 त्यो बाटो नजाउँ भने। किन? त्यहाँ पेट्रोल पम्पमा तेल राम्रो हुँदैन, मिसिएको हुन्छ, मिसावट हुन्छ, त्यो तेल गाडीमा हाल्यो भने यसको इन्जिन बिग्रिन्छ भनेछ। अनि सन्तले यसरी फुर्लुक्क फर्केर हेरेछन्, ड्राइभरले मुखमा भोला चपाउँदो रहेछ। मनमनै सोचेछन् आफूले के चपाइरहेछ, गाडीलाई राम्रो तेल हाल्ने भन्छ भनेछ। अनि उसले घुमाएर अर्को अलि राम्रो शुद्ध तेल पाइने ठाउँमा लगेछ अनि त्यहाँ तेल हाल्यो। यहाँ चाहिँ शुद्ध पाउँछ, अँ यहाँ त बहुत राम्रो पाउँछ, अब यसले इन्जिनमा प्रब्लम गर्दैन भनेर भनेछ। यात्रामा हिँड्दै थिए अनि सन्तले सोधेछन्, बाबु तिमीले एउटा 50 लाखको गाडीलाई यति चिन्ता गर्यौ, त्यो ठाउँमा तेल मिसिएको छ, तेल राम्रो हुँदैन, त्यो तेल हाल्यो भने इन्जिन बिग्रिन्छ, इन्जिन बिग्रियो भनेपछि अब घाटा लाग्छ, तिमीले राम्रो तेल खोज्यौ, बोतलको तेलहरू हाल्नु हुँदैन भन्यौ, मलाई सम्झायौ, राम्रो पेट्रोल पम्पमा आएर तेल हाल्यौ, अनि तिमीले खाँदै गरेको त्यो चिजहरू छ नि, तिमीले सेवन गर्ने चिजहरू छ नि, त्यो चिज पनि त तिमीले आफूभित्र हालिरहेका छौ, अनि तिम्रो चाहिँ इन्जिन बिग्रिँदैन भनेर सन्तले भनेछन्। वास्तविकता बुझ्नुपर्ने कुरा यही हो अनिलजी, आजको आवश्यकता। हामीले एउटा 2 लाखको बाइकमा तेल हाल्दाखेरि, 20 लाखको 40 लाखको गाडीमा तेल हाल्दाखेरि इन्जिन बिग्रिन्छ भनेर चिन्ता गर्छौँ, बेला बेलामा सर्भिसिङ गर्छौँ, हामीले मोबिल चेन्ज गर्छौँ, मोबिल पनि फर्स्ट क्वालिटीको चेन्ज गर्छौँ। तर हामीले एउटा गाडीमा हाल्ने तेल जो इन्जिन बिग्रिन्छ भनेर त्यति हामी केयर गर्छौँ भने हामीले हाम्रो भित्रको इन्जिन चलाउनका निम्ति के चाहिन्छ, के हाल्नुपर्छ भनेर कहिले सोच्यौँ? सोचेनौँ नि। हामीले हुने चिज पनि यहाँबाट हाल्दै गयौँ, नहुने चिज पनि यहाँबाट हाल्दै गयौँ। यो चिजहरू यहाँभित्र परिरह्यो परिरह्यो परिरह्यो, अनि हाम्रो इन्जिन राम्रोसँग चल्छ त? चल्दैन नि। आज किन मान्छे रोगी छ? आज किन मान्छेलाई यो उमेरमै अनेकौँ रोगहरूले च्यापिरहेको छ? त्यो इन्जिन बिग्रिएको होइन र? हो कि होइन भन्नु त? त्यही इन्जिन बिग्रिएकै कारणले त आज मान्छे रोगी बिरामी छ।
डेफिनेटली।
र हरेक युथले, हरेक व्यक्तिले बुझ्नुपर्ने कुरा यही हो। युथले मात्रै होइन, हरेक व्यक्तिले बुझ्नुपर्ने कुरा यही हो। हामीलाई 2 लाखको, 3 लाखको, 5 लाखको गाडीको चिन्ता, बाइकको चिन्ता हुन्छ, 20 लाखको गाडीको चिन्ता हुन्छ इन्जिन बिग्रिन्छ भनेर। के तिम्रो जीवन 20 लाखमा पाइन्छ? तिम्रो जीवन 50 लाखमा पाइन्छ? पाइँदैन नि त। आफ्नो जीवनको बारेमा कति चिन्ता गर्यौ? आफ्नो जीवनभित्र के राख्यौ? आफ्नो इन्जिन चलाउन के कुन खालको इन्धन हाल्यौ?
यो कुरा महत्त्वपूर्ण हो। त्यसैले म त प्रार्थना गर्छु, हात जोडेर भन्छु, सात्विक भोजन प्रसादी ग्रहण गर, आफूलाई सात्विक बनाऊ, होइन? जस्तो आहार त्यस्तै व्यवहार। आहार पवित्र भए व्यवहार पवित्र हुन्छ, आहार पवित्र भएन भने व्यवहार पवित्र हुँदैन। किन सिंह आक्रामक हुन्छ त? उसको आहार हेर्नुहोस् न, होइन? किन हरिणहरू आक्रामक हुँदैनन् त? उसको आहार हेर्नुहोस् न। त्यसैले तन पवित्र बनाउनु छ भने शुद्ध भोजन गर, अनि जीवन पवित्र बनाउनु छ भने सुन्दर भजन गर। सुन्दर भजन गर्यो भने जीवन पवित्र हुन्छ र शुद्ध भोजन गर्यो भने तन अनि मन पवित्र हुन्छ। त्यसैले तन र मनलाई पवित्र भोजनले बनाउँछ भने जीवनलाई पवित्र भजनले बनाउँछ। यी दुईटा कुराहरू एकदम ख्याल गर जीवनमा, अनि बल्ल जीवन सुन्दर हुन्छ।
ओके, हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनुको लागि, हामीसँग जोडिरहनुको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.